यो बिहानी झुल्के घामसँगै, यो दैनिकी कामसँगै सुन्दर हरैचामा छौँ हामी यतिखेर।
सुनरोजा 10।
हो, हजुरको शुभ नाम?
सुन्दर।
मेरो गोपाल थापा।
गोपाल थापा।
समाजसेवी, राजनीतिकर्मी।
सबैभन्दा ठुलो कुरा चाहिँ यो दैलोमा आउनु, हामीले उहाँलाई भेटेर हामीलाई पनि स्वागत पाउनु र उहाँको पनि स्वागत आतिथ्यमा रमाउनु साँच्चै साँच्चै गर्व लागेको पल हो यो। हामी पारिवारिक एउटा माहौलमा छौँ। यो छोरीको विवाह हुँदैछ, त्यही विवाहको निमन्त्रणाको क्रममा हामी यहाँ आइपुगेर यसरी उहाँको आतिथ्य पाइसके पछाडि यो साँच्चै यो दृश्य हेर्न मलाई मन पर्यो, कैद गर्न मन पर्यो। अब उहाँलाई चाहिँ नि ससम्मान राखेर उहाँको घर गृह हवेलीमा मेरो भाइ केदार र सरको सँगसँगै म र यो परिवार सबैसँग चाहिँ मिलेर यो बिहानी घाम तपाईँमा यो हेर्नुहोस् त, जस्तो सोच उस्तै सिर्जना भने जस्तो यो कर्म नगरिकनै फुलहरू लहराउँछन् र यो बाग बगैँचा हाँस्छ र उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ। के के छ साँचो यो देशको खाँचो त्यो पनि चिन्नु छ, खानु र लाउनु आवश्यक जस्तै शिक्षित बन्नु छ। हो, लेखैमा बस्ने लेखाली दाजु चौरीको गोठालो, बेसीमा बस्छु मै पनि हजुर धानखेतको खेतालो। दुवै छौँ हामी मनका धनी लेखबेसी चलाउने, चौतारी फेदमा बसेर हामी दुखसुखमा सुसाउने। हो, यो कर्मको फल हो, प्रत्येक पल पलको पसिनाको महल हो। यहाँ हामीलाई लाग्छ जस्तो सोच उस्तै सिर्जना, यो सामर्थ्य, यो शक्ति र यो परिश्रम कहाँ कहिले सकिन्छ र बिर्सन। मलाई लाग्छ हामी साह्रै अहोभाग्यमानी पनि छौँ, आफ्नै मातृभूमिमा रहेर यो हर कर्म गर्दै गर्दै सानो मुस्कुराउने एउटा यो बागमा बसेर यो घर यो सृष्टि सिर्जनामा हाँसेर हामीले यो पल यतिखेरसम्म बिताइरहनु र आगामी सन्ततिका लागि आशीर्वाद दिँदै दिँदै हामी चाहिँ बाँच्न पाउनु, हाँस्न पाउनु, खुला आकाशमुनि मिठो अक्सिजन लिएर नाच्न पाउनु, यही नै हाम्रो लागि अभाग्य होइन र सर? हो नि? मैले धेरै कुराहरू भनिरहनु पर्दैन, यो तस्बिर आफै बोल्छ। साँच्चै मेहनतले गरा गरा सिन्चित भएको, पल पलमा सिन्चित भएको। यतापट्टि मैले यो बसी खाने, हावा खाने, यो टहल लिने एउटा तिनी तपाईँको कटेज हेर्नुहोस् त। हामीले हाम्रा आँगनहरू धेरै खाली रहेका छन्, धेरै तपाईँको चाहिँ नि वेस्टेज भएर गएका छन्, त्यसलाई प्रयोगविहीन बनाइएको छ। तर यति एउटा दुईवटा तिनवटा कठोलाई आफ्नै यो त पुर्खाले एउटा चाहिँ नि सिन्चित गरेको, रगत पसिनाले सिन्चित दिएको ठाउँलाई यी हामी कर्म फुलाउन सक्दैनौँ र। यसो भन्दै हामी यो बसाइबाट, यो हँसाइबाट र यो कर्मबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
ल ल।
हस् हस् त ल।